दक्षिण एसियाली खेलकुद प्रतियोगिता सकिएको एक महिना पनि भएको छैन। दशरथ रंगशाला भने पुन मर्मत गर्नुपर्ने अवस्थामा पुगेको छ। हतपतको काम लतपत शैलीमा भएकाले फेरि व्ययभार थपिने परिस्थिति सृजना भएको हो।
१३औं सागका लागि हतार-हतार दशरथ रंगशालाको पुनर्निर्माण गरियो, तर हतारमा गरिएको त्यस कामबाट पछुताउनुपर्ने अवस्था बनेको छ। जस्तो राम्रोसँग नजोडिएको प्यारापिटको छानोमा यो प्वाल देखिन्छ, जहाँबाट साग सकिएको केही दिनमै भएको एक खेलमा मज्जैले पानी चुहिएको थियो। अझ यही चुहिने ठाउँमै साउन्ड सर्भिस जोडिएको छ। यति मात्र हैन, यही प्यारापिटको दक्षिणतिरबाट छड्के परेको पानी छिर्छ। यसका लागि खेलकुद परिषदले छानो हाल्न खर्च गर्ने तयारी गरिरहेको छ। ३० करोड रुपैयाँ भन्दाबढी खर्चेर पुनर्निर्मित रंगशालाको यो हालत कसरी भयो त? तत्काल पुन व्ययभार नथपियोस् भनेर किन सोचिएन?
अलि थप काम गर्न नि बाँकी छ। एउटा त छड्के पानी पर्दा कसरी गर्ने भनेर हामीले थप गरेका छौँ। भिआइपी प्यारापिटलाई चाहिँ अलिकति अझै राम्रो बनाउनको निम्ति थप हामीले फेरि काम पनि सुरु गरिसकेका छौँ। त्योभन्दा बाहेक त्यस पछाडि माथिको चाहिँ छानालाई अझै तन्काएर मिलाउनु पर्ने बाँकी छ।
भिआइपी प्यारापिटमा ४.५ करोड र कुर्सी हाल्न ७.५ करोड रुपैयाँ खर्च भएको छ। अहिले भने कतिपय कुर्सी भाँचिएका छन् भने रेलिङ समेत क्षतिग्रस्त छ। रंगशालाको यही चौरमा बुधबार भ्रमण वर्षको कार्यक्रम हुँदैछ। यसले रंगशाला मात्र होइन, मैदानमा समेत क्षति पुग्न सक्छ।
सबैभन्दा पहिला त यो ग्रास बिग्रिन्छ भनेर, घाँस बिग्रिन्छ भनेर उनीहरूले सबै चाहिँ यो कार्पेटले छोप्छ पहिला ग्राउन्ड्सलाई हैन। अनि त्यसमाथि पनि जुन स्टेजहरू बनाउँदाखेरि पनि त्यो जुन खनेर त्यो किसिमले गर्दैन क्या, पोर्टेबल टाइपको चाहिँ स्टेजहरू बनाएर चाहिँ त्यो जुन दर्शक आए तापनि ग्राउन्डलाई नबिग्ने किसिमले त्यो किसिमले प्रोटेक्ट गरेर उनीहरूले चाहिँ सुरक्षाका साथ कार्यक्रमहरू गर्छ।
रंगशालामा ए डिभिजन लिगका खेलहरू भइरहेका बेला एकातिर खेल र अर्कोतिर काम पनि जारी छ र थप पुनर्निर्माण गर्नुपर्ने भएको छ। बनेर नसकिँदै फेरि बनाउनु पर्ने अवस्थाको जिम्मेवार पत्ता लगाएर कारबाही हुन सके भविष्यमा यस्ता लापरवाही दोहोरिने थिएन। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ प्रदीप लेखी, काठमाडौँ।